अहिले म नयाँ जीवन मिसनको अध्यक्ष। र हामीले प्रेरणा पाएको चाहिँ अब पहिलेदेखि नै म आफैले पनि बालक अवस्थामा धेरै दुःख पाएको व्यक्ति हो। साथै अनि यो म यता नेपाली सेनामा पनि कार्यरत भएको हुनाले हामीले धेरै ठाउँमा यसरी बालबालिकाहरूको चाहिँ पीडाहरू विभिन्न क्षेत्रमा हामी देख्यौँ होइन। अनि त्यो देख्दाखेरि केही गर्नुपर्छ भन्ने धारणा भएर यसरी नै प्रेरित भएर हामीले काम गर्दैछौँ।
नमस्ते, मेरो नाम आदर्श चौधरी। म परिवार बालगृह धनगढीको अहिले एकाउन्ट हेर्छु अनि सबै सामानहरू सप्लाइजहरू लिएर अनि यसमा प्रेरित पायो भनेको मेरो फ्यामिली यसैमा छ अनि त्यही देखेर अहिले खाली टाइम भएकोले अनि त्यही।
सम्पूर्णमा नमस्कार, म सानो चौधरी। मेरो घर चाहिँ बेलौरी नगरपालिका वार्ड नम्बर 7 मा पर्छ र म परिवार बालगृहमा काम गर्दै आइरहेको 10 वर्ष भयो। र म प्रेरणा पाएको भनेको म स्वयं एकल महिला थिएँ। म 15 वर्षको उमेरमा चाहिँ म विधवा हुँदाखेरि मेरो बच्चा चाहिँ 4 महिनाको थियो जब, अनि त्यतिखेर त्यो बच्चालाई हेर्दै गर्दाखेरि म चाहिँ आमा हुँदा त यति पीडा हुन्छ बच्चालाई, जसको त दुवै हुँदैन तिनीहरूलाई झन् अप्ठ्यारो हुन्छ, ती बच्चाहरूको चाहिँ आमा बन्नुपर्छ भन्ने सोचेँ। र बालबालिकाहरूलाई सडकमा हिँडिरहेको देख्दाखेरि चाहिँ त्यो स्याहार सुसार गर्नुपर्छ म भन्ने खालको त्यसरी लाग्थ्यो। र विभिन्न काठमाडौँको न्यू बिगिनिङ चिल्ड्रेनमा पनि 3 महिना 4 महिनाकोदेखि बच्चाहरू हुर्काउँदै आएको थिएँ र अब आफ्नै ठाउँमा गएर गर्नुपर्छ भनेर सुदूरपश्चिममा 2070 सालदेखि चाहिँ काम गर्दै आएको छु। धन्यवाद।
सम्पूर्णमा नमस्ते, म गीता चौधरी, महिला पुनर्स्थापना केन्द्र ओडेदरामा काम गरिरहेको छु। यहाँ यसो सबैजनालाई हेर्दाखेरि सबै बाल गृह सञ्चालन गर्नेबाट हुनुहुन्छ जस्तो लाग्यो। म मात्रै सेफ हाउस को हुँ कि जस्तो पनि फिल भयो।
ठिक छ।
र मेरो घर चाहिँ धनगढी नै हो। प्रेरणाको कुरा गर्दाखेरि सामाजिक अभियानमा लागेको मेरो अहिले 13 वर्ष हुँदैछ। र यो सामाजिक कार्यमा चाहिँ म प्रेरणा मिलेको पनि मेरो आफ्नै बुवाबाट हो। मेरो बुवा चाहिँ सामाजिक एउटा अभियन्ताकै रूपमा हुनुहुन्छ, त्यही भएको भएर त्यसरी नै प्रेरणा पाएको हुँ भन्ने जानकारी गराउन चाहन्छु।
नमस्ते, म विवेक चौधरी, म टिकापुर मेरी आमाबाट आएको।
सम्पूर्णमा नमस्कार, मेरो नाम तुलसी भट्ट। म चाहिँ दृष्टि फाउन्डेसन नेपालबाट आएको, धनगढी। अनि मैले चाहिँ प्रेरणा पाएको भनेको सेफ हाउसमा काम गर्ने अवसर पाएको भनेको कैलाली बहुमुखी क्याम्पसमा बिएसडब्लु पढ्दाखेरि ओजेटीको लागि मलाई एक महिनाको लागि आश्रममा पठाउनु भयो। त्यहाँ सेवा गर्दा गर्दै दिदीहरूले भन्नुभयो कि अब समाज कार्य पढ्ने विद्यार्थीले समाज सेवामा लाग्नुपर्छ भनेर भन्नुभयो। त्यहीदेखि मैले समाज कार्य गर्दै अहिले बिएसडब्लु सिद्ध्याएर मास्टर्स जोइन गरेकी छु। त्यही आश्रममा बसेको 5 वर्ष भयो, त्यहीबाट काम गर्दैछु।
हजुर भन्नु, अब त लास्ट घर होला।
सबैमा पुनः नमस्कार। मेरो नाम जानकी बराची, मेरो घर बर्दिया। महिला तथा बालबालिका सेवा हाउसको संयोजक। अब यो महिला तथा बालबालिका सेवा हाउस खोल्नको कारण चाहिँ म आफै 22 वर्ष श्रीमान मृत्यु भयो। मेरो बच्चाहरू चारवटा सानसाना थिए त्यति बेला, र त्यो समाजमा त्यो बच्चाहरूलाई हुर्काउन समयमा पाएको त्यो तिरस्कार र त्यो समाजको एकदमै चुनौतीको साथ सामना गर्नु परेको कारणले गर्दा महिलाहरू पनि एकदम दबिने, नेताहरूले पनि नोकरी लगाइदिन्छु, तिमीलाई यस्तो गरिदिन्छु भनेर महिलाहरूलाई एकदमै आफ्नो कब्जामा लिएर शिकार बनाएर धेरै महिलाहरूको जिन्दगी बर्बादसम्म भएका हामी देखेका छौँ। यो सबै कुरा देखेर यो चाहिँ अब चाहिँ अरूलाई चाहिँ नहोस् यस्तो, अरूलाई चाहिँ हामीले पनि जस्तै असहाय महिलाहरू आउँछन्, एकल महिलाहरू आउँछन्, पीडामा परेका महिलाहरू, गृहमा परेका महिलाहरू आउँछन्, उनीहरूलाई हामीले सही बाटो देखाउनुपर्छ र अनाथ बालबालिकाहरूलाई, असहाय बालबालिकाहरूलाई पनि राम्रो बाटोमा लगाएर उनीहरूलाई एकदमै पालन पोषण गरेर उनीहरूलाई पुनर्स्थापनको आफ्नो कमाउनको लागि हामीले सहयोग गर्नुपर्छ र भोलि हामीले तिरस्कार भए जस्तै अरूले नहोस् भनेर म माथि एउटा ममता जागेर मैले घरमै यो कार्यक्रम खोलेको थिएँ। त्यसपछि हामी 11 जनाको समिति बनाएर मात्र हामीले 2073 सालमा दर्ता गरेर हामीले मुठीदान गरेर नै यो संस्था चलाएका छौँ। 2074 सालदेखि हामीलाई नेपाल सरकारले स्थानीय निकायले केही सहयोग।
हामीले एउटा कमसुन बाल र अनाथ बालबालिकालाई त्यहाँ राखेका छौँ। अनि बाजुरा जस्तो विकट ठाउँमा पनि हामीले एउटा माना मुठी गरेर अनि घर घरबाट अन्न लगेर पनि हामीले पहिला तिनीहरूलाई पालेका थियौँ र अहिले भर्खर एक वर्ष जति भयो वडा सरकारबाट अनि वार्षिक रूपमा कमसेकम 2 लाख रुपियाँ जति जम्मा गरिदिनु भएको छ। अनि त्यसै गरेर हामीले त्यसमा 11जना बालक छन् र 7 जना बालिका छन्। हामीले त्यसमा उहाँ व्यवस्थापक हुनुहुन्छ, उहाँको बुढा अनि उहाँ चाहिँ व्यवस्थापक हुन्, म चाहिँ उहाँको कोषाध्यक्ष हुँ। अनि त्यो ठाउँमा पनि जस्तै अहिले पहिला पहिला कमसुन बाल र अनाथालय कस्तो हुन्छ भनेर धेरै जसोले बुझेका थिएन। अहिले धेरै टाढा टाढाबाट पनि मान्छे विवाह गर्न, बर्थडे मनाउन, हरेक कुरा पूजा गर्न, त्यस्तै गरेर पनि स्टेसनरी सामान, जुत्ता चप्पल त्यसै गरेर पनि हामीलाई त्यहाँ सहयोग गरिराखेका छन्। धन्यवाद।
यहाँहरू सम्पूर्णमा नमस्कार। म चाहिँ सुकुम्बा नगरपालिका महिला तथा बालबालिका शाखाको शाखा प्रमुख। मैले पनि काम गर्नुपर्ने ठाउँ चाहिँ महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, एकल महिला, सेफ हाउस सेन्टरहरू होइन, यस्तै यस्तै ठाउँमा चाहिँ काम गर्नुपर्ने हुन्छ र काम गरिरहेका छौँ। धन्यवाद है।
नमस्कार, मेरो नाम कमल बहादुर ढाँट। म चाहिँ मानव सेवा आश्रमको अभियन्ता।
सम्पूर्णमा नमस्कार। कसैले गर्नु भएन नमस्कार।
नमस्ते हजुर।
बगैँचामा फुलेको फुल मालीलाई मनपर्छ, बगैँचामा फुलेको फुल मालीलाई मनपर्छ, मुस्कुराइराखेको चेहरा परमात्मालाई मनपर्छ, ईश्वरलाई मनपर्छ, भगवान्लाई मनपर्छ।
हेलो हेलो, म अहिले महेन्द्रनगर छु,
अन्तिममा सबैजनाले एकपटक सबैजनाले मुस्कानसहित गरिदिनु हुनेछ।
4 बजे।
नमस्कार, जय मानव सेवा। मेरो नाम आदर्श ढकाल, मानव सेवा आश्रममा सेवा गर्छु।
ल ल ल ल
मेरो घर मकवानपुर जिल्ला हेटौँडा र हामीले 11 वर्ष अगाडि मकवानपुर जिल्लाको हेटौँडामा 5जना त्यस्ता सहयोगापेक्षी मानवहरूलाई उद्धार गरी सेवा शुभारम्भ गरेको आश्रमको सेवा यतिखेर 7 प्रदेशको 19 जिल्लाको 23वटा सेवा केन्द्रहरूमा आजको मितिमा 1700 सहयोगापेक्षी मानवहरूलाई हामीले सेवा गरिरहेका छौँ।
महेन्द्रनगर एमाले मेडिकल खाइदिएको भण्डार भित्र गएको
र हामीले प्रदेश सरकारको समन्वयमा हामीले कर्णाली प्रदेश, त्यसै गरी गण्डकी प्रदेश, विभिन्न जिल्लाहरूलाई सहयोगापेक्षी सडक मानव मुक्त बनाइसकेका छौँ।
केही थाहा छैन, फेरि 5 बजेपछि फोन गर्नु। कहाँ हो? ल
र यो सुदूरपश्चिम प्रदेश सरकारले पनि पोहोर परारदेखि हामीले प्रस्तावनाहरू पनि दिइरहेको थियौँ र यसपालि चाहिँ अस्ति हामीले त्यो बजेटको किताबमा पनि यो सहयोगापेक्षी यही वडै थियो र आज यो अन्तर्क्रिया रहेछ, खुसी लाग्यो।
हुन्छ।
अब हाम्रो यो प्रदेश पनि चाँडै सहयोगापेक्षी सडक मानव मुक्त बनोस्, कोही पनि मान्छे घरबारविहीन भएर सडकमा खुला आकाशमुनि कष्टपूर्ण जीवन बिताउन नपरोस्। यति धेरै सामाजिक सङ्घ संस्थाहरू हुनुहुन्छ, सबैको सहकार्यमा हुन सक्यो भने यो नाथै नाथले बास गरेको देशमा कसैले अनाथ भएर बस्नु नपरोस् भन्ने सङ्कल्पका साथ म पनि धनगढीमा हाम्रो यो 11 जिल्ला शाखा धनगढी पहिलादेखि 5 वर्ष भयो र त्यहाँ मानव सेवा आश्रमको 200जना त्यस्ता बेसाराहरूलाई सेवा दिने आश्रमका आफ्नै सुविधा सम्पन्न भवन निर्माणहरू त्यसैगरी भइरहेका छन् र यहाँ धनगढीमा पनि भइरहेको छ।
त्यो जिल्ला छ नि हाम्रो अध्यक्ष केही पनि थाहा छैन। एकजना 100% होला, सरपञ्चको चाहिँ सबै राखिहाल्नु पर्छ भन्नुभएको
र हजुरहरूको पनि अब धनगढी आगमन हुँदाखेरि आश्रममा आउनुहोला, हेर्नुहोला, सबैजनाले सबैतिरको हेऱ्यो भने केही नयाँ नयाँ कुराहरू सिकिन्छ। र यतिखेर आश्रमको संरक्षणमा चाहिँ अहिले 55जना हुनुहुन्छ। र मेरो प्रेरणाको स्रोत भनेको मानव सेवा आश्रमका परिकल्पनाकार हुनुहुन्छ मोटिभेसनल स्पिकर रामजी अधिकारी सर, र यतिखेर उहाँ काठमाडौँ हुनुहुन्छ र आदरणीय सरलाई म सम्झिन चाहन्छु।
13 वर्ष भयो। उहाँले एकदमै काम गरिरहनु भएको छ। चौध पनि काम उसले चाहिँ मलेरिया पनि पल्लो कति लाग्छ?
मेरो ड्याडी पनि एउटा विदेशी संस्थामा भोलिन्टियर रूपमै काम गर्नुहुन्थ्यो, जागिर चाहिँ सरकारी थियो।
मेरो ड्याडी कोही भएको क्या, होला फेरि कोही देखाइदिइहाल्छ।
अनि एक दिन चाहिँ हामी त्यो मानव सेवा आश्रम हेटौँडामा मात्रै थियो त्यो बेला।
1000 नम्बर
अनि त्यसपछि स्पेनबाट एउटा संस्था हाम्रै गाउँमा छ, त्यो संस्था लगभग 15-16 वर्ष भइसक्यो।
खाइहाल्नु खाना
सानो नानीहरू कि छोरी मान्छेहरूलाई चाहिँ त्यहाँ राखेर पढाइन्छ, प्लस टूसम्म पढाइन्छ।
साबुन साबुन
अनि एक दिन चाहिँ मानव सेवा आश्रममा त्यो स्पेनिस संस्थाले पनि एकजना होसे सर भन्ने हुनुहुन्छ र उहाँ नेपाल बस्नुभएको 20-22 वर्ष जति भयो होला सायद होइन।
उनको
अनि आश्रमलाई पनि निस्वार्थ रूपमा हामीले कुनै पनि शर्तसहितको सहयोग चाहिँ स्वीकार गर्दैनौँ। अब अघि म्यामहरूले भन्नुभएको जस्तै मुठीदानबाटै आश्रम सञ्चालनमा छ। र एक दिन चाहिँ त्यो स्पेनको संस्थाले चाहिँ मानव सेवा आश्रम हेटौँडामा मात्रै थियो त्यो बेला 11 वर्ष अगाडि। अनि त्यहाँ चाहिँ सहयोग गर्न जानुभएको थियो। अनि त्यो बेला म पनि गएँ। त्यसपछि हामीले एउटा रामजी सरले आश्रमको अध्यक्ष त्यो हुनुहुन्छ, उहाँले एउटा ज्ञान हस्तान्तरण भन्ने कार्यक्रम 13 दिनको हुन्छ। त्यो कार्यक्रममा बसेपछि अब हामीले अरूको लागि पनि केही गर्नुपर्छ भनेपछि म पनि 9-10 वर्ष भयो यो सेवामा जोडिएको र
12जना छोरीहरूको संरक्षण गरिरहेको छु। कुनै बेला समय अलिकति समय मिल्यो भने सहारा घरमा गएर मैले त्यहाँ आमा बुवाहरूलाई हेरचाह पनि गर्छु।
मैले यता फोन गरेको फोन लगाइदिएर मेरो उठायो। अनि अनि त्यो नै अरूको
अहिले तत्काल हामीसँग 80जना हुनुहुन्छ। प्रेरणाको स्रोत भनेको मेरो हस्बेन्ड बलबहादुर विष्ट नै हो।
अमरलाई आज
उहाँले
कुन ठाउँमा छ यो
रतनगढिया गाउँपालिका
रत्नगढी बाउनी?
त्यसो भयो भनेपछि अब 1.5 सहायता संस्था त्यहीँ हो।
नमस्ते, सबैलाई नमस्ते। मेरो नाम सरिता थापा मगर।
अनि त्यसमा अब गाइड चाहिएन भनेपछि त दिनुपर्छ भनेर त्यसमा लगाएर टोटल 15%।
म सहारा घर छोरी सेवा हाउसदेखि मैले अहिले एसएलसी लिएर बसिरहेको छु। संस्थाले मलाई कम्प्युटर पनि सिकाइरहेको छ।
त्यसो भए 1.5 मात्र काटौँ साथी, अब धेरै त हालिदियो फोन गरेर
शनिबारको दिन चाहिँ म सहारामा आमा बुवाको सेवा गर्छु।
अब अहिले भर्खर।
अब सहारा घर भने बालगृह हो, सहारा घर भनेको बालगृह हो तपाईँको, भने कस्तो संस्था?
हजुर, होइन, सहारा घर भनेको बेसहाराहरू जो रोडमा मानसिक
ए तपाईँ भयो।
हुन्छ, उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम आकाश लोहार, म सामाजिक विकास मन्त्रालयमा कार्यरत छु, घर धनगढी।
नमस्कार।
धन्यवाद।
नमस्कार, म डम्बरराज थापा, सामाजिक विकास मन्त्रालय 4।
हजुर गरेर मलाई गर्नु गरिसक्नु भयो? अब सहज गरेर होला नि। गर्ने कुरा होइन। यो छातीभित्र मुटु हुन्छ, मुटुभित्र देश, छातीभित्र मुटु हुन्छ, मुटुभित्र देश। बालबालिकाको कुरा गर्छौँ, पक्कै हुन्छ बेस। यहाँ सबैलाई नमस्कार। म डम्बर रोकाए, राष्ट्रिय बाल अधिकार परिषदमा समन्वय अधिकृत रूपमा सेवारत छु। कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयमा बसेर काम गर्छु। म अहिले यो बालबालिका क्षेत्रमा सेवा गर्न लागेको 10 वर्ष भयो र गैर सरकारी संस्थामा काम गरेको 11 गरेर मेरो 21 वर्षको मैले यो क्षेत्रमा सेवा गर्ने अवसर पाइरहेको छु। र पछिल्लो चरणमा म अहिले अधिवक्ताको काम पनि गरिरहेको छु। म कानुनको हिसाबले अधिवक्ता पनि हो र मलाई आज यो जुन ठाउँमा आज तपाईँहरूको माझमा उभिरहेको छु, बसिरहेको छु, सायद मेरो यो सामाजिक विकास मन्त्रालयको मेरो जो टिम छ, हाम्रो म्याडमहरू हुनुहुन्छ, अनिता म्याडम, सुनिता म्याडम, उहाँहरूको जहाँ म अहिले आइरहेको छु नि पछिल्लो चरणमा जो मैले अधिवक्ता भएको छु नि, त्यो कुरामा उहाँहरूले धेरै मलाई मोटिभेसन गर्नुभयो। मैले एकदम उहाँहरूलाई सम्झन चाहन्छु। आमा बाबु त सबैले हामीले सम्झनै पर्छ, पक्कै पनि हो। अहिले कहिलेकाहीँ मैले अलिकति राष्ट्रिय बाल अधिकार परिषदबाटै अनुमति लगेर मैले यो बस पैरवी पनि गर्छु। कसैको पैसा नआउने पनि हुन्छ, त्यस्तो हुन्छ। ल यसो हेर्दैन भने अब हेर्न पनि पाइयो। त्यसरी नै काम गरिरहेको अवस्था छौँ, गरिरहेको अवस्था छ। मेरो घर चाहिँ जाजरकोट हेर्नुहोस्, मेरो घर जाजरकोट हो, नलगाम नगरपालिका वडा नम्बर 3 भन्ने ठाउँ हो। र पक्कै पनि आज म यति धेरै खुसी छु, एकदम म सामाजिक विकास मन्त्रालयप्रति पनि एकदमै आभार टक्राउन चाहन्छु। मेरो यो कञ्चनपुरमा दोस्रो पटक हेर्नुहोस्, तपाईँहरूसँग छलफल गर्ने एकदम मौका यो मिलेको छ। सायद तपाईँहरूबाट मैले धेरै कुरा सिक्ने पनि छु र तपाईँहरू माझ पनि केही विषयवस्तुमा हामी पक्कै पनि छलफल गर्नेछौँ भन्दै यो परिचय अब मैले यत्तिकै विश्राम गरेँ। अब परिचय भन्ने कुरा अरूबाट पनि हुन सक्छन् होइन, त्यो पछि अब यसो।